इलाम 2 को उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। 1,15,889 मतदाता रहेको इलाम 2मा 57% मत खसेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार करिब 66,000ले मतदान गरेका छन्। मतगणना शनिबार नै सुरु गर्ने तयारी छ। शनिबार अपराह्न 5 बजेसम्म मतगणनाको समय तोकिए पनि लाइन लागेकाहरू सबैले मतदान गर्दा केही समय लाग्नेछ। त्यसपछि सबै मतदान केन्द्रबाट सदरमुकाम इलाम बजारमा मतपेटिका ल्याइने प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। राति 10 बजेसम्म मतपेटिका सबैतिरबाट आइपुग्ने अपेक्षा गरिएको छ। आइपुग्यो भने त्यति नै बेला सर्वदलीय बैठक बसेर निर्णय हुन्छ। चाँडो मतपेटिका ल्याउन सके आजैदेखि मतगणना गर्ने तयारीमा रहेको प्रजिअ यादवले बताउनुभयो। भौगोलिक कठिनाई र सडक राम्रो नभएका कारण फारफोकथुम गाउँपालिका र चुलाचुली गाउँपालिका र माङसेबुङ गाउँपालिकाबाट इलाम सदरमुकामसम्म मतपेटिका ल्याउन समय लाग्न सक्छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय इलामले मतगणना केन्द्रका रूपमा गौतम बुद्ध सभागृहलाई तोकेको छ। इलाम 2मा 6वटा पालिका र 42वटा वाडाका 149 मतदान केन्द्रबाट मतपेटिका सङ्कलन गर्नुपर्छ। मतपेटिकाका ढुवानी ढिलो भएमा आइतबार मतगणना गर्ने तयारी छ।